नेकपा एमालेको जारी 9 राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिहरू अध्यक्षका उम्मेद्वार माधव कुमार नेपाल र केपी शर्मा ओली पक्षमा तीव्र रूपमा ध्रुवीकृत भएका छन्। महाधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्तावमा समूहगत छलफलका लागि 19वटा समूह बनाउँदा प्रतिनिधिहरू नेपाल र ओली पक्ष बीच बाँडिएका हुन्। अहिलेसम्म 17वटा समूहको टोली नेता चयन गरिएको छ, जसमा 9वटा समूहको नेताका लागि मतदान भएको थियो भने 8वटामा सहमति भएको थियो। 2वटा समूहको नेता चयनमा विवाद कायमै छ।
यी सबै प्रतिवेदनमाथि छलफल गरेर आफ्नो तर्फबाट, समूहको तर्फबाट चाहिँ अवधारणा प्रस्तुत गर्नको निम्ति हामीले 19वटा समूहहरू चाहिँ बनाएका छौँ। छलफल पनि लगभग लगभग सक्याउनु भएको अवस्था छ। केही ठाउँमा टोली नेता समेत चयन भइ नसकेको अवस्था छ।
निर्वाचनमा नेपाल र ओली पक्षका नेता उठेका थिए। नेपाल पक्षमा रहेका ठाकुर गैरीले 9वटा आफ्नो पक्षका टोली नेता चयन भएको दावी गर्नुभयो। उता ओली पक्षमा सक्रिय हुँदै आएका राजन भट्टराईका अनुसार 11वटा टोलीमा आफ्नो पक्षका नेता चयन भएको दावी गर्नुभयो। 2वटा समूहको टोली नेता चयन हुन बाँकी छ। महाधिवेशन प्रतिनिधि चयनका क्रममा पनि नेपाल र ओली पक्षबीच विभिन्न जिल्लाहरूमा निर्वाचन भएको थियो। टोली नेताको चयनमा ढिलाइ भएपछि आज प्रतिवेदनहरूमाथिको छलफल सुरु हुन सकेन। बन्द सत्रमा राजनीतिक, सांगठनिक प्रतिवेदन, विधान संशोधन लगायतका प्रस्तावमा छलफल कार्यक्रम रहेको थियो। समूहगत छलफलपछि टोली नेताले समूहको निष्कर्ष बन्द सत्रमा प्रस्तुत गर्ने, त्यसमा नेतृत्वले जवाफ दिएपछि मात्र निर्णयका लागि हलमा पेश गरिनेछ। प्रतिवेदन पारित भएपछि मात्र नयाँ नेतृत्व चयनको प्रक्रिया प्रारम्भ हुनेछ। नेकपा एमालेमा गुटबन्दी र व्यक्तिमुखी प्रवृत्तिले आर्थिक अनुशासन अस्तव्यस्त भएको पाइएको छ। पार्टीको जारी 9 महाधिवेशनको आजको बन्द सत्रमा प्रतिवेदन पेश गर्दै एमाले अनुशासन आयोगले केन्द्रीय नेताहरूले नै आर्थिक अनुशासन उल्लंघन गरेको निष्कर्ष निकालेको छ। लेखा आयोगका प्रमुख पुष्प कणेलले प्रस्तुत गरेको प्रतिवेदनमा निर्वाचन खर्च अकल्पनीय ढंगले बढेको, नेताहरूले व्यक्तिगत रूपमा जथाभावी रकम संकलन गरी पार्टी पद्धति बिगारेको आरोप पनि लगाइएको छ।
नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू विदेश भ्रमण जाँदाखेरि प्राप्त हुने जुन चाहिँ भत्ता छ त्यसको 15% चाहिँ पार्टी कोषमा जम्मा गर्नुपर्छ भन्ने कुरा उठेको छ। र राजनीतिक नियुक्ति पाएर जाने जति पनि पार्टीका नेता कार्यकर्ताहरू छन् उनीहरूको चाहिँ आम्दानी विवरण अनुसार 10% चाहिँ पार्टीले लेभी उठाउनुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख रूपमा उठेका छन्।
व्यक्ति धनी हुने, पार्टी र कमिटी गरिब हुने, व्यक्तिसँग पैसा हुने, कमिटीसँग पैसा नहुने जुन प्रवृत्ति कम्युनिस्ट पार्टीमा देखियो, यो प्रवृत्तिलाई नरोक्ने हो भने अन्ततः कम्युनिस्ट पार्टी समाप्त हुन्छ, विघटन हुन्छ भन्ने कुरा त्यो प्रतिवेदनमा उल्लेख भएको छ।
यसैगरी नेताहरूले विदेश भ्रमण गर्दाको लेभी नबुझाउने, राजनीतिक नियुक्ति गर्दा पार्टी संयन्त्रलाई जानकारी नै नदिएको तथा व्यक्तिगत लाभ लिएर पार्टीलाई कमजोर बनाएको पनि प्रतिवेदनमा उल्लेख छ। यस्तै आठौं महाधिवेशनदेखि यता एमाले कुल 22 करोड़ 32 लाख आमदानी गरेको बताइएको छ। नियमित पत्रकार भेटघाटमा प्रचार विभाग प्रमुख प्रदीप गेवालीले पार्टीको कुल आमदानीमा 17 करोड़ रूपियाँ खर्च भएको र 5 करोड़ बचत रहेको जानकारी दिनुभयो। नेता गेवालीका अनुसार पार्टी कार्यकर्ताको लेभी मुख्य आय स्रोत भएको बताउनुभयो। यस्तै विभिन्न समयमा पार्टीका तर्फबाट मन्त्री, सभासदहरूबाट लिएको रकम र चन्दा पार्टीको आय स्रोत भएको एमाले जनाएको छ।
नेकपा एमालेको विधानमा महाधिवेशनमा 33% महिला प्रतिनिधि हुनुपर्ने व्यवस्था गरिए पनि व्यवहारमा कार्यान्वयन हुन सकेन। तर महिला प्रतिनिधिले भने अब विधानमै 50% महिला प्रतिनिधि राख्ने व्यवस्था हुनुपर्ने र त्यसभित्र कुनै पनि बहानामा पुरुषलाई सहभागी गराउन नहुने माग गरेका छन्। दशरथ राईको रिपोर्ट।
एमाले महाधिवेशनमा प्रतिनिधि छनौट गर्दा प्रत्येक निर्वाचन क्षेत्रबाट एक महिला अनिवार्य प्रतिनिधि हुनुपर्ने प्रावधानसहित महाधिवेशनमा 33% महिला प्रतिनिधि हुने व्यवस्था गरे पनि महिला प्रतिनिधि 21% मात्र आए। एमालेको जारी महाधिवेशनमा 2177 जना प्रतिनिधि रहेकोमा 465 जना महिला प्रतिनिधि रहेको छ। प्रतिनिधि छनौटमा महिलालाई प्राथमिकता नदिएको महिला प्रतिनिधिको आरोप छ। 33%मा महिला ल्याउनु पर्नेमा महिला नभएको भन्दै पुरुषलाई नै प्रतिनिधि बनाउँदा भएको व्यवस्था समेत कार्यान्वयन नभएको उनीहरूको भनाइ छ।
र आगामी दिनमा अब विधानमा हामीले 33% हुन त विगतको विधानमा पनि हाम्रो किटानी नै गरिएको छ, फेरि पनि हामी 33% महिला सहभागिता हरेक कमिटीहरूमा, हरेक ठाउँहरूमा, राज्यका सम्पूर्ण निकायमा हुनुपर्छ।
उनीहरूले नवौं महाधिवेशनबाट विधानमै 50% महिला पुर्याउने व्यवस्था राख्न माग गरेका छन्। यस्तै उनीहरूले महाधिवेशनबाट धेरै महिला नेत्री नेतृत्वमा पुग्ने विश्वास गरेका छन्।
हामी पार्टी हाँक्नको निम्ति तयार छौँ, पार्टीको कार्यकारी बसेर हामी पार्टीलाई सञ्चालन गर्न तयार छौँ भनिरहेको सन्दर्भमा महिलाहरूको पनि एक तिहाई संख्याको सुनिश्चितता गर्ने गरी यो पार्टीको महाधिवेशन सम्पन्न हुनुपर्छ। यिनै विषयहरूमा पार्टीको ध्यान जानेछ भन्ने मलाई लागिरहेको छ।
र अहिलेको जुन उपस्थिति लगभग 21% महिला छ, त्यसबाट पनि महिलाको प्रतिनिधित्व आगामी हाम्रो केन्द्रीय कमिटीमा विगतको भन्दा राम्रो हुन्छ भने हामी यसमा ढुक्कै छौँ।
तर एमाले नेतृत्वले भने 33% महिला नेतृत्व ल्याउन चाहना चाहँदै पनि विशेष कारणले गर्दा विधानको प्रावधान कार्यान्वयन हुन नसकेको बताएको छ।
महिलाहरूको लागि हामीले स्पेसल प्रिभिलेज सहित 150 बराबर 1 गऱ्यौँ। त्यसो गर्दाखेरि पनि अब एक तिहाई पुगेको छैन। यसका लागि हामीले विशेष अझ थप महाधिवेशनपछि यसलाई एउटा क्याम्पेनकै रूपमा अगाडि लैजान्छौँ।
सबै क्षेत्रमा कम्तीमा 33% महिला सहभागिता हुनुपर्ने मुद्दा जोरदार रूपमा उठिरहेका बेला एमाले भएकै प्रावधान समेत कार्यान्वयन गरेन।
नेकपा एमालेको जारी नवौं राष्ट्रिय महाधिवेशनमा महिला प्रतिनिधिको संख्या 33% हुने जनाएको थियो, तर त्यो संख्या अपुग छ। महाधिवेशन स्थलमा सहभागी महिला प्रतिनिधिहरूले गाउँ कमिटीदेखि केन्द्रसम्म 50% महिला प्रतिनिधि हुनुपर्ने आवाज उठाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ दशरथ राई, भ्रिकुटी मण्डप, काठमाडौँ।
नेपालको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय स्थापनाको 55 वर्ष भएको छ। आधा शताब्दीदेखि सबैमा उच्च शिक्षाको पहुँच पुर्याइरहेको यस विश्वविद्यालयको 55औं वार्षिक दिवस विभिन्न कार्यक्रमका साथ मनाइयो। नारायण किलम्बोको रिपोर्ट।
2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय स्थापनाको 55 वर्षमा 60वटा आङ्गिक क्याम्पस र 1000वटा समन्वयन प्राप्त क्याम्पस मार्फत उच्च शिक्षा दिइरहेको छ। यस विश्वविद्यालयले नेपालको 90% भन्दा बढी उच्च शिक्षाको भार वहन गरिरहेको छ। शैक्षिक इतिहासमा पुरानो यस विश्वविद्यालयमा राजनीतिको नयाँ समस्याले गाँच्न थालेको छ। निर्धारित मितिमा विद्यार्थी भर्ना, पढाइ र परीक्षाको नतिजा समयमा प्रकाशन नहुने समस्याले शैक्षिक क्यालेन्डर लथालिङ्ग बनेको छ।
विद्यार्थीहरूको रिजल्ट गर्ने बेलामा ढिलो भएको कुराहरू धेरै चर्चा परिचर्चा सुनिन्छ, तर त्यसमा पनि अहिले हामीले आइसकेपछि चारवटा उपकेन्द्रहरू स्थापना गरेर अहिले हामीले चाहिँ के भन्दाखेरि 12-13 महिना लाग्ने जुन रिजल्टलाई 6 महिनामा ल्याइसकेका छौँ।
माग तथा आवश्यकता अनुसार सबैलाई उच्च शिक्षाको अवसर प्रदान गर्ने, प्राविधिक ज्ञान तथा सिपयुक्त जनशक्ति उत्पादन गर्ने र उच्च शिक्षामा अनुसन्धान तथा अनुसन्धानमूलक शैक्षिक विधिलाई प्रमुख प्राथमिकता दिने जस्ता कार्यहरू यस विश्वविद्यालयको चुनौतीको रूपमा रहेका छन्।
उच्च शिक्षालाई व्यवस्थित र स्तरयुक्त बनाउनु पर्ने बेलामा कहिले प्राध्यापक त कहिले विद्यार्थी अनि कर्मचारीको आन्दोलनले विश्वविद्यालयलाई समस्याको भुमरीमा पारेको छ। विश्वविद्यालयको शिक्षा अस्तव्यस्त हुन थालेपछि सरकारले उच्च शिक्षालाई व्यवस्थित गर्न उच्च शिक्षा नीति र उच्च शिक्षा सम्बन्धी छाता ऐन ल्याउने तयारी गरेको छ।
उच्च शिक्षालाई थप व्यवस्थित गर्न उच्च शिक्षा नीति तर्जुमा गरी कार्यान्वयन गर्ने नेपाल सरकारको नीति रहेको छ। त्यसैगरी शैक्षिक संस्थाहरूको प्रभावकारी व्यवस्थापनका लागि विश्वविद्यालय छाता ऐन ल्याउने नेपाल सरकारको योजना रहेको बेहोरा समेत यस अवसरमा जानकारी गराउन चाहन्छु।
कक्षा कोठामा विश्वविद्यालयका प्राध्यापक र विद्यार्थीको नियमितता हुन छाडेपछि त्यसलाई नियमित बनाउन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सेमेस्टर प्रणाली लागू गरेको छ। समग्रमा भन्नुपर्दा नेपालको शैक्षिक विकासमा महत्वपूर्ण योगदान दिँदै आएको त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरेर मात्र शैक्षिक सुधारको बाटोमा अघि बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
अब जनताको आवाज। यसै सन्दर्भमा आज हामीले त्रिभुवन विश्वविद्यालयको 55औं वार्षिक दिवसमा सहभागी कर्मचारी र प्राध्यापकलाई सोधेका छौं, विश्वविद्यालयको वार्षिक शैक्षिक कार्यतालिका किन कार्यान्वयन हुन नसकेको होला? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
जनताको आवाज प्रायोजक कार्पेटको सहनशाह Yeti carpet, Morgan International College, Basundhara, Kathmandu, Everest College, Thapathali, Kathmandu, International School of Tourism and Hotel Management, Delhi Bazaar, Kathmandu, Milestone International College, Balkumari, Lalitpur.
University एउटा हाम्रो देशको सबभन्दा ठुलो युनिभर्सिटी हुँदा हुँदै पनि यसमा राम्ररी व्यवस्थापन राम्रो, एउटा मैले भन्नुपर्दाखेरि व्यवस्थापनको कमी कमजोरी छ।
स्टुडेन्टहरूबाट बेला बेलामा हुने बन्द, हडताल र साँच्चै भन्ने हो भनेदेखि विद्यार्थीहरूले यो सेमेस्टर सिस्टमलाई त्यति चाहिँ आत्मसात नगरिसकेको अवस्था छ।
विद्यार्थीको चाप नै हो एउटा त, र हाम्रो शिक्षक कर्मचारी दुवै जुन संख्यामा हुनुपर्ने त्यो भएको छैन।
त्यो ठुलो परिवार भएको हुनाले व्यवस्थापन गर्नुपर्ने जुन हिसाबले छिटोभन्दा छिटो गर्नुपर्ने हो त्यो हुन सकेको छैन।
हामीसँग भएको आन्तरिक स्रोतहरूको कमी कमजोरीको कारणहरू, विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो शैक्षिक क्यालेन्डर चाहिँ अहिले अलिकति तलमाथि भइरहेको छ।
उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरू करिब करिब 90% विद्यार्थीहरू चाहिँ नि अध्ययनरत छन् र तिनीहरूको परीक्षाको विशेष गरेर चाहिँ नि केन्द्रीकृत प्रणालीले गर्दाखेरि बडो गाह्रो छ। विश्वविद्यालयभित्र प्रशासनिक आर्थिक समस्या जर्जरता त्यहाँ छ र शैक्षिक अराजकता पनि यहाँभित्र छ।
नेपाली गरिब जनताहरूलाई चाहिँ नि यसले सस्तोमा यसले चाहिँ अध्ययन जुन चाहिँ नि पढाइराखेको पाइन्छ। जहाँ चाहिँ अहिले चाहिँ जुन चाहिँ नि यो राजनीतिक अस्थिरता भनौँ न, र मुख्य कारण चाहिँ राजनीतिक अस्थिरता, राजनीतिक हस्तक्षेपको कारणबाट नै भन्न चाहन्छु।
टिभीबाट राजनीतिलाई पन्छाउनुपर्छ, यहाँ ताला संस्कृतिलाई बन्द गर्नुपर्छ। यहाँ प्रोफेसरहरूभन्दा पनि विद्यार्थी पावरफुल देखिन्छन्। विद्यार्थीलाई चित्त बुझेन भने, कुनै शिक्षकलाई चित्त बुझेन भने ताला लगाइदिने, अनि कहाँ क्यालेन्डर कार्यान्वयन हुन सक्छ।
जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। नेकपा एमालेको जारी महाधिवेशनमा नेपाल र ओली पक्षका प्रतिनिधिहरूबीच ध्रुवीकरण चर्कियो। टोली नेताको चयनमा ढिलाइ भएपछि प्रतिवेदनमाथिको छलफल सुरु हुन सकेन। सभासदहरूलाई संविधानको भन्दा आफ्नै सुविधा बढाउने चिन्ता। आफ्नो क्षेत्रको विकासका लागि 5 करोड र गाडीका लागि तीव्र लबिङ। नक्कली नागरिकता बनाई अर्काको जग्गा बेच्न सप्तरीका सरकारी कर्मचारीहरू नै संलग्न। जिल्ला प्रशासन कार्यालयका तेजेन्द्र बहादुर कार्की, गाविस सचिव र एकजना प्रहरी पक्राउ। र धनकुटा नगरपालिकाद्वारा फोहोर व्यवस्थापनका लागि विकास बजेटको ठूलो हिस्सा खर्च गर्नुपर्ने बाध्यता। नगरवासीलाई फोहोर दायित्व र कानूनी मापदण्ड बुझाउन असफल।
ब्रेकपछि समाचारमा स्वागत छ। बेला बखत राष्ट्रिय हितका विषयमा समेत भिन्न धारणा र समूहमा विभाजित हुन पछि नपर्ने हाम्रा सभासदहरू आफ्ना लागि सुविधा माग गर्ने विषयमा भने एकमत देखिँदै आएका छन्। केही दिनअघि सभासदहरूको एक समूहले सुरक्षाको कारण देखाउँदै भन्सार छुटमा गाडी तथा आवास सुविधा माग गरेपछि फेरि एकपटक नेपाली राजनीतिमा पजेरो र प्राडो प्रकरण चर्चामा आएको छ। डीपी उपाध्यायको रिपोर्ट।
नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाको पहिलो प्रधानमन्त्रीत्व कालमा सांसदलाई खुसी पार्न भन्सार छुटको गाडी सुविधा दिएको थियो। नेपाली राजनीतिमा सबैभन्दा आलोचित पक्ष मध्येको यो प्रकरण एक मानिन्छ। त्यति बेला सांसदहरूले भन्सार छुटमा किनेका महँगा गाडी व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको आरोप अहिले पनि सेलाएको छैन। त्यसबेला भन्सार छुटको गाडी पाउनेमा सांसद सचिवदेखि संवैधानिक निकायका पदाधिकारीसम्म थिए। यसपटक फेरि सभासदहरूले भन्सार छुटको गाडी माग गरे लगत्तै उनीहरूको मागको आलोचना हुन थालेको छ। त्यसो त सभासदहरूको यो मागको विरोध भएपछि नेपाली कांग्रेसका सभासदहरू तत्कालका लागि यो मागबाट पछि हटेका छन्।
सभासदहरूलाई भन्सार छुटका सवारी साधन लगायत अन्य थप सुविधाको माग गरेको भन्ने समाचारप्रति नेपाली कांग्रेस संसदीय दलको गम्भीर ध्यानाकर्षण भएको छ। यस सन्दर्भमा नेपाली कांग्रेसका सभासदहरूले संविधान सभाबाट संविधान जारी नभएसम्म हालसम्म प्राप्त सभासदको सुविधा बाहेक थप सुविधा नलिने यो बैठकले सर्वसम्मतिबाट निर्णय गर्दछ।
सभासदहरूको सुरक्षाको कारण देखाउँदै गाडी सुविधा माग गरिरहेका बेलामा सधैँ सार्वजनिक यातायात प्रयोग गर्ने सभासद चित्रबहादुर केसी भने सुरक्षाकै कारण गाडी आवश्यक नभएको बताउनुहुन्छ।
म त ढुक्क हिँड्छु जहाँ पनि एक्लै, सबैले जिब्रो काट्छन्, तर त एक्लै हिँड्छस्, तेरो गाडी छैन भन्छन्। गाडी छ र त फेरि फेरि हिँडेको छु नि भन्छु। हरेक टेम्पोमा बसमा मेरो कोण सभा हुन्छ, यस्तै कुरा हुन्छ तपाईँसँग। म त उहाँहरूभन्दा बलियो छु।
संविधान निर्माणको काम गर्न नसकेको, जनतालाई राहत दिन नसकेको जस्ता कारणले भन्सार छुटको गाडी तथा आवास सुविधा माग्ने नैतिक आधार सभासदसँग नभएको केसीको तर्क छ।
अहिले पनि जनताले तिरेको चाहिँ नि 72,214 आउँछ नि महिनाभरि, त्यतिले पुगेन। हिजो चप्पल लाएर डाँडा काँडा खोला नाला हिँड्नेहरूलाई, कछार बाँगेर हिँड्नेहरूलाई, त्यसो हुनाले राजनीतिलाई कमाउने भाँडो बनाएकै कारणले मुलुक यस्तो भयो।
संविधान निर्माण जस्तो संवेदनशील काम गर्ने सभासदको सुरक्षामा राज्य गम्भीर हुनैपर्छ, साथै पर्याप्त सेवा सुविधा पनि दिनुपर्छ। तर सभासद पदको जिम्मेवारी भुलेर खाली सुविधाको पछि मात्र लाग्नुलाई भने जायज मान्न नसकिने धेरैको तर्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ डीपी उपाध्याय, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक वरपर हरियाली बनाउन थालिएको काममा के सुझाव छ? ए निरन्तरता देऊ, बी व्यवस्थित पनि गर, सी विस्तार गर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए निरन्तरता देउमा 33%, बी व्यवस्थित पनि गरमा 33% नै र सी विस्तार गरमा 34%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Edmark Academy, Kalanki, Kathmandu, Bernhard College, Balkhu, Kathmandu, Everest Florida High Secondary School, Shantinagar, New Baneshwar, Liverpool International College, New Baneshwar, Kathmandu.
हाम्रो प्रश्न छ, सभासदले गाडी सुविधा माग्नुलाई के भन्नुहुन्छ? ए स्वाभाविक माग, बी सुविधा भोगी मानसिकता, सी दायित्व भुलेपछि यस्तै हो। जनमतको अन्तिम नतिजा भोलि 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नक्कली नागरिकता बनाई अर्काको नाममा रहेको जग्गा बेच्न सप्तरीमा ठूलो गिरोह सक्रिय रहेको पाइएको छ। यो कृत्य काममा प्रशासनका कर्मचारीहरू नै संलग्न रहेको तथ्य फेला परेको छ। सप्तरीको काचन गाविस वडा नम्बर 6 घर भई हाल काठमाडौँ बस्दै आएका ज्योति शमशेर राणाको नाममा गत वैशाख 29 गते जिल्ला प्रशासन कार्यालयले अर्कै व्यक्तिको फोटो टाँसेर नागरिकता बनाइदिएको छ। राणाको नाममा सप्तरीको काचन गाविसमा रहेको 25 बिघा जमिन बिक्री गर्ने उद्देश्यले गिरोहका एक सदस्यले स्थानीय प्रहरी प्रमुख, गाविस सचिव र प्रशासन कार्यालयका प्रशासकीय अधिकृत समेतलाई प्रलोभनमा पारी नक्कली नागरिकता बनाएको भेटिएको हो। सो कार्यमा संलग्न रहेको अभियोगमा जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रशासकीय अधिकृत तेजेन्द्र बहादुर कार्की, काचन गाविस सचिव नवनाथ मिश्र र स्थानीय प्रहरी चौकीका प्रमुख सत्यनारायण महतोलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ।
यो ज्योति शमशेरको नक्कली नागरिकता गाउँ विकास समितिबाट प्रहरी मुचुल्काबाट सिफारिस भएर हाम्रो जिल्ला प्रशासन कार्यालय नागरिकता चाहिँ प्रदान गरेको देखियो। त्यही नागरिकताको आधारमा मालपोत कार्यालयमा गई ती कृत्य जालसाजी गर्ने खडा गर्ने व्यक्तिहरू समेतको मिलोमतोमा करिब 24-25 बिघा जग्गा पास गर्ने सन्दर्भमा प्रशासनलाई थाहा भएका कारणले गर्दा हामीले तत्कालै चाहिँ प्रहरी प्रशासन त्यहाँ मालमा पठाउँदाखेरि ती मान्छेहरू जसले घटना घटाउन खोजिरहेका थिए ती मान्छेहरू चाहिँ फरार रहेको अवस्था छ, जसले नागरिकता पाउन खोजेको छ। अर्को हाम्रो प्रशासकीय अधिकृत प्रहरी र गाउँ विकास समितिको सचिवहरूलाई अहिले कानुनको दायरामा ल्याइएको छ अनुसन्धानको सन्दर्भमा। अब अरू विषयवस्तुहरू त अब कानुनी कारवाही अगाडि बढिसकेपछि मात्रै थाहा होला।
यता राणाको नाममा आफ्नो फोटो राखेर नागरिकता निकाल्ने व्यक्तिलाई भने प्रहरीले हालसम्म पक्राउ गर्न सकेको छैन।
राहदानी विभागले आजबाट बिहान 8 बजेदेखि राहदानी वितरण गर्न सुरु गरेको छ। सेवाग्राहीले बिहान 8 बजेदेखि 1 बजेसम्म 8वटा काउन्टरबाट राहदानी लिन सक्नेछन्। यसअघि 2 बजेदेखि 4 बजेसम्म विभागले राहदानी वितरण गर्दै आएको थियो। त्यो समयमा सेवाग्राहीले सहज राहदानी लिन सकेका थिएनन्। अब राहदानी लिन लामो समय लाइनमा बस्नु नपर्ने विभागको दावी छ। राहदानी वितरण सहज र शीघ्र बनाउने उद्देश्यले थप काउन्टरबाट सेवा सुरु गरिएको बताइएको छ।
र यसले गर्दा कार्यालय जाने विद्यार्थीहरू, गृहिणीहरू लगायतलाई बिहान आएर आफ्नो राहदानी बुझेर आफ्नो सम्बन्धित काममा जान सक्नुहुने।
विभागले दैनिक 2000 देखि 2500 राहदानी वितरण गर्दै आएको छ। राहदानी उत्पादन र वितरण थप प्रभावकारी बनाउन साउन 1 गतेदेखि बिहान 9 बजेदेखि कार्यालय खुल्ने तयारी गरिएको महानिर्देशक खनालले बताउनुभयो। सिन्धुली जिल्लाको दुम्जा एउटै गाउँबाट चार चारजना प्रधानमन्त्री भएका छन्। वर्तमान प्रधानमन्त्री सुशील कोइराला सहित मातृका बीपी र गिरिजा प्रसाद कोइरालाको पुर्ख्यौली घर पनि दुम्जा नै हो। राणा र पञ्चायती शासन विरुद्ध आन्दोलनको उद्घोष गर्ने दुम्जा आफै भने गणतन्त्र आएको 7 वर्षसम्म पनि बत्ती मुनिको अँध्यारोमै छ। जगत नेपालको रिपोर्ट।
तीनजना प्रधानमन्त्रीका पिताजीको यो जन्मघर गोठमा परिणत भएको पनि दशकौं भयो। पूर्व प्रधानमन्त्रीहरू मातृका प्रसाद कोइराला, बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाका पिता कृष्ण प्रसाद यही घर छोडेर राणाकालमै विराटनगर सरेका थिए। सन्ततिहरूले राजनीतिमा सफलता चुमे पनि उनको आफ्नै जन्मथलो भने संरक्षणको पर्खाइमा छ।
कृष्णप्रसाद कोइराला चाहिँ के भने यहीँ जन्मिनु भएको हो। हामीलाई चाहिँ पुराना चाहिँ बुढापाका हाम्रा हजुरबाहरूले भनेको अनुसारले।
राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई गरिब जनताको जुम्रा परेको झुत्रो कपडा पार्सल गरेको अभियोगमा कृष्ण प्रसाद 12 वर्ष भारतमा प्रवासिनु पर्यो।
भारत स्वतन्त्र नभई नेपालको राणाहरूलाई समाप्त पार्न सकिँदैन भनेर कृष्णप्रसाद कोइरालाले त्यो धारणामा उहाँले स्वतन्त्रता सङ्ग्राममा पनि काम गर्नुभयो। पछि उहाँ जेलमै 99 सालमा उहाँलाई पक्राउ गरेर राखियो। पछि 2001 सालको माघमा उहाँ जेलमै उहाँको निधन भयो।
बीपी संग्रहालयले कोइरालाहरूको उद्गम थलोमा अवस्थित यो ऐतिहासिक धरोहर मर्मत गर्ने पहल थालेको छ। खरको छाना लगाउन र पर्खाल बनाउन संग्रहालयले स्थानीयवासीलाई पहिलो चरणमा 50,000 रुपियाँको चेक हस्तान्तरण गरेको छ।
र यो 50,000 रुपियाँ सकिन साथ र यहाँले गर्नुभएको कार्य हेरेर हामी अर्को 50,000 रुपियाँ पनि पठाउन तयार छौँ र यसै पालि यहाँले खर किनेर यो घर छाइदिनुहोस्।
खर ल्याएर यो घरलाई पहिलाकै अवस्थामा ल्याउने सोच छ र यो जुन आँगनको वरिपरि जुन उम्रिएको झारहरू छ तिनीहरूलाई सफा गरेर यहाँ ढुङ्गा बिछ्याउने।
कृष्ण प्रसाद कोइरालासँगै वर्तमान प्रधानमन्त्री सुशील कोइरालाका पिता बोध प्रसाद पनि विराटनगर बसाई गएका थिए। उनको जन्मघर पनि यही गाउँमा रहेको छ। अहिलेको प्रधानमन्त्री को छन् थाहा छ हजुरलाई?
मलाई त्यति थाहा छैन बाबु।
अनि यो त प्रधानमन्त्री अहिले जो छन् तिनकै पुर्खाको घर हो नि त यो, थाहा छ त्यो?
होला होला,
थाहा छ कि छैन हजुरलाई?
थाहा त किन नहुने, सुशील कोइरालाको
ए उहाँको घर हो भन्ने थाहा छ?
के थाहा नहुने।
चारवटा प्रधानमन्त्री भए होइन, यो गाउँलाई अब अहिले पनि प्रधानमन्त्री कोइराला छन्, के गरिदिउन् भन्ने ठान्नुहुन्छ त?
कोइराला अब उहाँहरूले के गर्नुहुन्छ, बत्ती मुनि अँध्यारो नहोस्, राम्रो चाहिँ नि यो फलोस् फुलोस् र यो हामीले पनि अलिकति उज्यालो चाहिँ यहाँका सबैले चाहिँ देख्न पाऊँ।
प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्र बजेट खन्याएको भन्दै सांसदहरूले 5 करोड खर्च गर्न पाउनुपर्ने भन्दै तीव्र रूपमा लबिङ गरिरहेका छन्। उता चारजना प्रधानमन्त्री जन्माउने दुम्जावासी भने गाउँको अनुहार फेरिएको हेर्न पाइएला कि नपाइएला भनेर दिन काटिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ जगत नेपाल, सिन्धुली, दुम्जा।
बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। नेकपा एमालेको जारी महाधिवेशनमा नेपाल र ओली पक्षका प्रतिनिधिहरू बीच ध्रुवीकरण चर्कियो। टोली नेताको चयनमा ढिलाइ भएपछि प्रतिवेदनमाथिको छलफल सुरु हुन सकेन। सभासदहरूलाई संविधानको भन्दा आफ्नै सुविधा बढाउने चिन्ता। आफ्नो क्षेत्रको विकासका लागि 5 करोड र गाडीका लागि तीव्र लबिङ। सर्वसाधारणको सहजताका लागि राहदानी विभागद्वारा हरेक दिन बिहान 8 बजेदेखि नै राहदानी वितरण सुरु। र गरिबीका लागि लगानी गर्ने वित्तीय संस्थालाई पुँजी अभाव हुन नदिने राष्ट्र बैंकका गभर्नरको भनाई। तल्लो स्तरसम्म वित्तीय सेवा पुर्याउन आग्रह।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट शुरू हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको शुरूआत हुन्छ अग्नि सिमेन्टबाट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ Agni cement.
Caspian Valley College proudly announces admission open for +2 in Science, Management and Humanities. Contact Kumaripati Lalitpur. Phone 5524065.
अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रंगहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला।
कार्पेटको शहंशाह
यति कार्पेट।
कोसिस त धेरै गर्छु, तैपनि थकान किन फर्केर आउँछ?
थकाइको एक इम्पोर्टेन्ट कारण हुन सक्छ नदेखिने सेल ड्यामेज। लाइट हर्लिक्स, जसमा छ एन्टिअक्सिडेन्ट न्युट्रिएन्ट्स अनि प्रोटिन, जुन सेल्सलाई ड्यामेज हुनबाट बचाउन र रिपेयर गर्नको लागि जरुरी छ। Light Horlicks for strength and stamina.
Get an international degree in Nepal in affiliation with Lincoln University College. Phoenix College of Management offers BBA 4 years and MBA 2 years. Phoenix College of Management, Bijuli Bazaar, Kathmandu.
ब्रेकपछि समाचारमा स्वागत छ। अब बेला भएको छ अर्थ समाचारको।
समाचार प्रायोजक जनता ब्याङ्क नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर युवराज खतिवड़ाले गरिब जनतामा वित्तीय सेवा पुर्याउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। राजधानीमा साना किसान विकास ब्याङ्कको 13औं वार्षिक उत्सवको अवसरमा गभर्नर खतिवड़ाले साना किसान तथा गरिबीको रेखामुनि रहेका समूहमा लगानी गर्न वित्तीय संस्थालाई आग्रह गर्नुभएको हो। गरिबीका रेखामुनि रहेका समूहलाई लगानी गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुँजी अभाव हुन नदिने गभर्नरको भनाइ छ।
गरिबी, अभाव र दरिद्रतामा किन राखिरहने? त्यसो भएको हुनाले तपाईहरुले वार्षिक रूपमा कति सदस्य थप्नुहुन्छ, कति संस्था सिर्जना गर्नुहुन्छ र कति ऋण प्रवाह गर्नुहुन्छ भन्ने कुरामा अलि द्रुत गतिमा जानुहोस्। त्यो जानको लागि तपाईहरुलाई वित्तीय अभाव हुन नदिने हाम्रो काम हो।
कार्यक्रममा साना किसान ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले साना किसान विकास ब्याङ्कले सरकारको सहयोगमा 4 वर्षमा 2.5 अर्ब रूपियाँ पशुपालनमा लगानी गरेर समूह मार्फत 4 अर्ब रूपियाँको मासु र दुग्धजन्य पदार्थ उत्पादन गर्न सकिएको जानकारी दिनुभयो। ब्याङ्कले साना किसानका छोराछोरीलाई कृषिमा लाग्न इजरायल सरकारसँग मिलेर 200 युवालाई तालिमका लागि इजरायल पठाएको र बाँकी 500 युवा जाने प्रक्रियामा रहेको जानकारी दिएको छ। 55 जिल्लाका 600 गाविसमा पुगेको साना किसान ब्याङ्कले आगामी दिनमा मोबाइल थैली सेवा र वैदेशिक रोजगारीबाट फर्किएर आउने युवाहरूका लागि पनि कार्यक्रम सञ्चालनको तयारी गरेको जानकारी दिएको छ। राष्ट्रिय योजना आयोगले आयोजना छनौटदेखि खर्च हेर्ने संयन्त्र बनाएर मात्र सभासदहरूलाई बजेट दिने व्यवस्था मिलाउन सरकारलाई सुझाव दिने भएको छ। सभासदहरूले 5 करोड़ बजेट पाउनुपर्ने भन्दै दबाव बढाएपछि आयोगले औपचारिक सुझाव दिने तयारी गरेको हो। सभासदहरूको बजेट मागबारे आयोगका पदाधिकारीहरूले आज छलफल गरेका थिए। आयोग सदस्य चन्द्रमणि अधिकारीले बजेट बढाउनै परे कस्तो संयन्त्र आवश्यक होला भन्नेमा छलफल थालेको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। इराकको मुस्लिम अतिवादी समूह आईएसआईएसका भूमिगत नेता अबु बकर अल बगदादीको सम्बोधन सहितको पहिलो भिडियो रेकर्ड सार्वजनिक भएको छ। सो रेकर्डमा उनले संसारभरका मुसलमानलाई आफ्ना आदेश पालना गर्न आग्रह गरेका छन्। उत्तरी इराक स्थित अल नुरी मस्जिदमा आयोजित एक समारोहमा सम्बोधन गर्ने क्रममा शुक्रबार खिचिएको सो भिडियो रेकर्ड हिजो सार्वजनिक गरिएको हो। हवाई कारवाहीका क्रममा उनी मारिएको भन्ने खबरहरूको खण्डन गर्दै सो भिडियो रेकर्ड सार्वजनिक गरिएको समाचारमा जनाइएको छ। बगदादीलाई केही दिन अघि मात्र अतिवादी समूह आईएसआईएसले संसारभरका सर्वमान्य मुस्लिम नेता घोषित गरेको थियो। अफ्रिकी मुलुक केन्याको तटीय क्षेत्रमा भएका दुई छुट्टा छुट्टै आक्रमणमा कम्तीमा 29 जना मारिएका छन्। लामो काउन्टीको हिन्दी गाउँमा रहेको एक व्यापारिक केन्द्र र टाना रिभर काउन्टीको गाम्बा क्षेत्रमा अवस्थित पुलिस स्टेशनमा हतियारधारी समूहले गैराती आक्रमण गरेको अल जजीराले जनाएको छ। गत महिना पनि लामो काउन्टीमा हतियारधारी समूहले आक्रमण गरी 65 जनाको ज्यान लिएको थियो। आक्रमणको जिम्मा अल शबाब लडाकुले लिएको छ। गत महिना 65 जनाको ज्यान लिने गरी भएको आक्रमण पनि यसै समूहले गराएको थियो। केन्याले सोमालियामा अफ्रिकन युनियनको शान्ति सेना अन्तर्गत रहेर आफ्नो पनि सेना पठाएको बदलामा यो आक्रमण गरिएको अल शबाब समूहको सैन्य प्रवक्ताले दावी गरेका छन्। गोलीकाण्ड। युक्रेनका राष्ट्रपति पेट्रो पोरोसेन्कोले रूस समर्थक पृथकतावादीहरूले कब्जा गरेको पूर्वी शहर स्लोभेनियान्स्क सेनाले नियन्त्रणमा लिएको बताएका छन्।
सेनाले महत्वपूर्ण शहर आफ्नो नियन्त्रणमा लिनु सम्पूर्ण जित नभए पनि 3 महिनाभन्दा लामो समयदेखि त्यहाँ जारी तनाव अन्त्य गर्ने निर्णायक बिन्दु भएको बताएका छन्। युक्रेनी सेनाले ठूलो स्तरमा कारवाही थालेसँगै रूस समर्थक पृथकतावादीहरूले पूर्वी शहर स्लोभियान्स्क छाडेका थिए। उनीहरूले कब्जा गरेको भनिएको नगर परिषदको भवनमा राष्ट्रिय झण्डा फहराइएको युक्रेनी रक्षा मन्त्रीले जानकारी दिएका छन्। गत अप्रेलमा सुरु भएको विद्रोहपछि सो शहर सेनाले पुनः नियन्त्रण लिनु ठूलो उपलब्धि रहेको ठानिए पनि त्यहाँको अवस्था अझै तरल रहेको बताइएको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। नेकपा एमालेको जारी महाधिवेशनमा नेपाल र ओली पक्षका प्रतिनिधिहरू बीच ध्रुवीकरण चर्कियो। टोली नेताको चयनमा ढिलाइ भएपछि प्रतिवेदनमाथिको छलफल सुरु हुन सकेन। सभासदहरूलाई संविधानको भन्दा आफ्नै सुविधा बढाउने चिन्ता। आफ्नो क्षेत्रको विकासका लागि 5 करोड र गाडीका लागि तीव्र लबिङ। नक्कली नागरिकता बनाई अर्काको जग्गा बेच्न सप्तरीका सरकारी कर्मचारीहरू नै संलग्न। जिल्ला प्रशासन कार्यालयका तेजेन्द्र बहादुर कार्की, गाविस सचिव र एकजना प्रहरी पक्राउ। र वरिष्ठ राजनीतिक व्यक्तिहरूको जन्मस्थल दुम्जा गणतन्त्र आएको 7 वर्षसम्म पनि बत्ती मुनिको उज्यालोमा।
नमस्ते, म विनोद राणा मगर। क्यानाडाको बारेमा मैले अलिअलि सुनेको थिएँ। सुन्दै जाँदाखेरि साथीहरूसँग कुरा गर्दाखेरि क्यानाडा एकदमै राम्रो छ भनेपछि एकदम भित्रै मनबाटै मलाई क्यानाडा जाने इच्छा भयो। आज आएर म खुसी छु। म गौरव गर्छु कि मैले सही ठाउँलाई चिन्न सकेँ। एकदम हृदयदेखि नै क्यान्डी.कमलाई धन्यवाद दिन चाहन्छु।
I am Ludan Shakya, civil engineer. I got Canada visa. Thank you, Candy.com.
Anisha Shrestha. म यो क्यान्डी.कममा चाहिँ एउटा एडभर्टाइजमेन्टको थ्रुबाट आएँ र त्यसपछि मैले आएर यहाँ बुझ्दै जाँदाखेरि मैले यहाँको काउन्सिलिङ, यहाँको स्टाफहरू, उहाँहरूबाट एकदम धेरै सहयोग पाएँ। उहाँहरूले राम्रो काउन्सिलिङ गर्नुभयो। त्यही भएर मैले यहाँबाट फेडरल स्किल वर्करकोबाट मैले एप्लाई गरेँ र आज मैले क्यानाडाको पिआर पाएको छु। त्यसको लागि म क्यान्डी.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए दाइ, किन यस्तो घुम्ती बाटोमा ओभरट्याक गर्नु भएको?
यसरी सेतो लाइन क्रस गरेपछि त गाडी ठोकिहाल्छ नि।
यस्ता गाडीको पछाडि लागेर कहिले पुग्नु त?
ट्राफिक चिन्हहरूको सही पालना गरेर सवारी चलाऊ। घुम्ती सडकहरूमा कहिल्यै ओभरटेक नगरौं।
सवारी ऐन नियमको पालना गर्ने बानी बसालौं। भरपर्दो र सुरक्षित यात्राको सुनिश्चितता गरौं।
सवारी चलाउँदा कहिल्यै लापरवाही नगरौं। हाम्रो पहल तपाईको सुरक्षाका लागि।
जनचेतनाका लागि यातायात व्यवस्था विभाग।
रियल होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
प्रत्येक पल एउटै लक्ष्य, ब्रेकिङ न्युज। ओखतीले ताजापनको महसुस गराउँछ।
भिटामिन ई युक्त ओखती आयुर्वेदिक फेस सोप प्रयोग गर्नुहोस्। म पनि ओखती साबुन नै प्रयोग गर्छु।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, नीम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौं। जडीबुटीको शक्ति साबुन ओखती।
दाइजोका कारण महिला र तिनका अभिभावकले भोग्ने पीडा, तनाव र हिंसाको अन्त्य कहिले र कसरी हुन्छ?
दुईटा बच्चा पनि मेरो पढ्न बेला भइसकेको छ र धेरै मलाई सताएको छ तनाव, तर मैले न्याय पाएन।